धरानका मेयर हर्क साम्पाङले आज आफ्नो विरोधीहरूलाई कमजोर भनेका छन्। हेर्नुहोस् है, अब के कुरामा कमजोर, किन कमजोर भनेर आजको भिडियोमा म तपाईँलाई खुलाउने छु। तर आजको भिडियोको विषयहरू सुरु गर्नुभन्दा अगाडि आज अहिलेको परिस्थितिमा नेपालको नयाँ राजनीतिमा आएका अनुहारहरूमध्ये हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने चर्चित रहेका छन्। हेर्नुहोस् है, नयाँ नेपालको अहिलेको राजनीतिक अनुहारहरूमा आएका यी अनुहारमध्ये सबैभन्दा लोकप्रिय र सबैभन्दा प्यारो लाग्ने राजनीतिज्ञ तपाईँलाई को लाग्छ? हर्क साम्पाङ ठिक छन् कि बालेन शाह ठिक छन् कि रवि लामिछाने ठिक छन् कि कुलमान घिसिङ ठिक छ? तपाईँको नजरमा यी चारजना मध्ये को सबैभन्दा लोकप्रिय लाग्छ र देशको लागि साँच्चीकै देशको माटोलाई माया गर्ने, देशलाई माया गर्ने र देशको सार्वभौम सत्तालाई सधैँ सिरोपर गर्ने र भोलिको दिनमा पनि नेपालको अवस्थालाई सुदृढ गर्न सक्ने नेतृत्व यी चारजना मध्ये तपाईँको नजरमा को लाग्छ? तपाईँले आफ्नो विचार लेख्नुहोला है। यी चारजना मध्ये को चाहिँ अब भविष्यको चाहिँ देशको सरकारमा अथवा नेतृत्वमा पुगेर देशको आमूल परिवर्तन गर्न सक्ने क्षमता बोकेका छन्? किनकि पुराना राजनीतिक दलहरूको त कुराहरू अब यो भिडियोमा नगरौँ, किनभने उहाँहरूको नेतृत्व हेरिसकिएको अवस्था छ। उहाँहरूलाई कति जनताले ऱ्याङ्किङ गर्ने गर्छन् भन्ने कुरा चुनावले निर्धारण गर्ला। तर पनि अहिले टेस्टेड नभएका चाहिँ अनुहारहरू आएका छन्। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङ छन्। यी मध्ये चाहिँ अहिलेको परिस्थितिमा साँच्चीकै देशको अवस्थालाई सुदृढ गर्न सक्ने नेतृत्व तपाईँको नजरमा को छ, त्यो नाम लेख्नु होला साथीहरू। र यति आग्रह गरेँ। र त्यस पछाडि चाहिँ अब हर्क साम्पाङले विरोधीलाई कमजोर सोचे भनेर अघि सुरुमै उठान भइसकेको छ। आज हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्। उहाँले लेखेका छन्, मेरा विरोधीहरू अरू कुरामा त कमजोरै हुन्, हिसाब गन्तीमा पनि यति कमजोर छन् भन्ने मैले सोचेको थिइनँ। खासमा त्यो दिन मैले 121वटा होइन, 133वटा स्ट्याटस लेखेको थिएँ, खोइ त गर्न जानेको भनेर आज मजाक गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङलाई धेरै जनाले के भन्छन् भन्दाखेरि स्ट्याटस धेरै लेख्छन् हर्क साम्पाङ भनेर विरोध गरिरहेका हुन्छन्। हेर्नुहोस् है, हर्क साम्पाङले भ्रष्टाचार गर्यो भनेर विरोध गर्ने ठाउँै छैन, हर्क साम्पाङले गलत काम गर्यो भनेर विरोध गर्ने ठाउँै छैन, हर्क साम्पाङले जनतालाई जहिले पनि दमन गर्यो भन्ने पनि छैन। हेर्नु साथीहरू, त्यसो हुनाले अब विरोध केमा गर्ने भन्दाखेरि स्ट्याटस लेखेकोमा विरोध गर्ने, अनि विरोध किन गर्ने भन्दाखेरि धेरै स्ट्याटस लेखेकोमा विरोध गर्ने भनेर चाहिँ स्ट्याटस गनेर 121वटा मात्रै पुऱ्याएछन्। तर त्यो दिन हर्क साम्पाङले 133वटा स्ट्याटस लेखेको कुरा खुलासा गरेका छन्। हेर्नुहोस् है साथीहरू, भनिसके पछाडि हर्क साम्पाङले के भने त भन्दाखेरि मेरा विरोधीहरू अरू कुरामा त कमजोरै छन्, कमजोरै थिए, तर हिसाब गन्तीमा पनि निकै नै कमजोर रहेछ भनेर व्यङ्ग्यात्मक ढङ्गबाट यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब अहिले नयाँ जुन राजनीतिज्ञहरू आएका छन्, नेपालको राजनीतिमा नयाँ अनुहारहरू आएका छन्, सबै भाइरल पात्र छन्। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङ त्यत्तिकै भाइरल छन्। हेर्नुहोस् साथीहरू, यस्तै गरेर बालेन शाह त्यत्तिकै भाइरल छन्। राजधानीमा चाहिँ मेयर जित्ते बालेन शाहले, त्यस पछाडि त के चाहियो र साथीहरू? नेपालको मुटु राजधानीमा नै एउटा स्वतन्त्र व्यक्तिले मेयर जितिसके पछाडि उनलाई नचिन्ने, उनलाई नमान्ने चाहिँ को होला त साथीहरू? हेर्नुहोस् है, त्यसो हुनाले पनि बालेन शाहको चर्चा परिचर्चा त्यत्तिकै पनि हाइपमै छ। र अर्को कुरा, उनी ऱ्यापर पनि भएका कारणले गर्दाखेरि गीत सङ्गीत क्षेत्रको ऱ्याप विधाका मान्छेहरूले त्यत्तिकै पनि बालेन शाहलाई मन पराउने भइहाले। त्यसपछि त के चाहियो साथीहरू? हेर्नुहोस् त, सुनमा सुगन्ध भने जस्तै बालेन शाह त चर्चामाथि चर्चामा आइहाले। अब रवि लामिछानेको कुरा गर्दाखेरि जनतासँग सिधा कुरा भन्ने एउटा कार्यक्रम थियो। हेर्नुहोस्, त्यो कार्यक्रमबाट चर्चा कमाउन सफल भएका हुन् रवि लामिछानेले र विदेशमा अप्ठ्यारो साह्रो गाह्रो परेका नेपालीहरूलाई उद्धार गर्नेदेखि लिएर नेपालको विकृत राजनीति र नेपालमा भएका विकृति विसङ्गति बारेमा टेलिभिजनमा उनले बोलेको कारणले गर्दाखेरि ओहो, यो मान्छे चाहिँ सही रहेछ है, देशको लागि पनि सही छ र विदेशमा रहेका नेपालीहरूलाई पनि साह्रो गाह्रो अप्ठ्यारो परेको समयमा यो मान्छेले उद्धार गरेको छ, त्यसो हुनाले रवि लामिछानेले देश बचाउन सक्छ भनेर चाहिँ त्यो किसिमको विश्वास एउटा प्राप्त गर्न सकेका थिए। र गिनेज बुकमा पनि खोइ कति घन्टा हो त्यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन, सायद 27 घन्टा जस्तो लाग्छ प्रोग्राम, 42 घन्टा न या 27 घन्टा, 42 घन्टा हो जस्तो लाग्छ। Non stop program, live program चलाएर पनि विश्व रेकर्ड कायम पनि गरेको भन्ने कुराहरू पनि छ साथीहरू।
त्यति भइसके पछाडि उनी चर्चाको शिखरमा रहे। हुन त उनलाई विभिन्न किसिमको आरोप छ, सहकारी ठगीको आरोप पनि छ, नागरिकता केसको आरोप पनि छ साथीहरू। त्यस पछाडि उनको चाहिँ नि अब सहपाठी बुढा सैनीको आत्महत्या जस्तो कुराहरू पनि आएको छ, ड्राइभरको आत्महत्याको कुराहरू पनि आइरहेको छ बाहिर। खैर यो त आरोप लागिरहेको छ, पुष्टि नभइन्जेलसम्म उनलाई दोषी हो भन्न पनि सकिने अवस्था होइन। त्यसो हुनाले उनी राम्रा कामकै कारणले गर्दाखेरि चर्चा परिचर्चामा छ भने अहिले उनको त्यो जुन जति पनि लागेको आरोप छ त्यो आरोपले गर्दाखेरि आलोचना पनि बढिरहेको छ। अब यता कुलमान घिसिङ त्यत्तिकै चर्चित पात्र हेर्नुहोस् है, त्यत्तिकै लोकप्रिय पात्र छन्। किन भन्दाखेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि नेपाल अर्थात् उज्यालो नेपाल घोषणा गर्ने कुलमान घिसिङ हुन्। हेर्नुहोस्, उज्यालो नेपाल यसरी घोषणा गरिसके पछाडि हेर्नुहोस् त नेपाली जनताले कुलमान घिसिङलाई शिरमा चढाए, देउता माने। हेर्नुहोस् है, हुन त उनलाई पनि सम्पत्ति छानबिनको कुराहरू, धेरै कुराहरू आरोपहरू लागिरहेको छ। खैर जनताले राम्रै कामको कारणले गर्दाखेरि कुलमान घिसिङलाई पनि चिनेका थिए। अब दुई तरिकाले चर्चा परिचर्चा हुन्छ हेर्नुहोस् है मान्छेको, किनभनेदेखि चाहिँ राम्रो कामको कारणले पनि चर्चा परिचर्चा हुन्छ र चाहिँ खराब कामको कारणले पनि चर्चा परिचर्चा हुन्छ। तर बालेन शाह, कुलमान घिसिङ र चाहिँ रवि लामिछाने राम्रो कामको कारणले चर्चा परिचर्चामा आएकै हुन् र उनीहरूलाई जनताले शिरमा सजाएकै हुन् र लोकप्रियता हासिल गरेकै हुन्। तापनि त्यहाँभित्र पनि धेरै आरोपहरू भने उनीहरूलाई लागेको छ। र अब यता मेयर हर्क साम्पाङको कुरा गर्दाखेरि एउटा स्वतन्त्र मेयर धरान उपमहानगरपालिकामा मेयर निर्वाचित भइसके पछाडि चर्चाको शिखरमा पुगेका हुन् हेर्नुहोस्। र उनले मेयर भएर चर्चाको शिखरमा पुग्ने कामहरू पनि धेरै कामहरू गरेका छन्, धेरै सकारात्मक कामहरू गरेका छन्। सन्धान अभियान सञ्चालन गरेर धरानको खानेपानी समस्यालाई समाधान गर्न कोका खानेपानी 1, 2 जस्ता योजनाहरू, संस्कृति पार्क जस्तो कुराहरू, बहुभाषिक पाठशाला जस्तो कुराहरू, विभिन्न किसिमका ड्रेन निर्माणका कुराहरूदेखि लिएर ज्येष्ठ नागरिक पार्क र विभिन्न किसिमको माया धराने साबुन, माया धराने बेसार जस्ता उद्योगहरू सञ्चालन गर्न सफल भएको कारणले गर्दा पनि हर्क साम्पाङलाई पनि जनताले वास्तवमा मन पराएका छन् र माटोसँग नजिक रहेको र चाहिँ नेपालको सन्दर्भमा सबैभन्दा फिट नेता भनेको हर्क साम्पाङ हुन् भन्ने हिसाबले पनि चाहिँ त्यसरी विश्लेषण गरिरहेको पनि हामीले देखिरहेका छौँ। खैर यी चारटै पात्र लोकप्रिय छन् र चारटै पात्र जनताको नजरमा सर्वप्रिय पनि छन् हेर्नुहोस् है साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिले हर्क साम्पाङको छुट्टै पार्टी संस्कृति पार्टी, त्यस पछाडि चाहिँ यता कुलमान घिसिङको चाहिँ उज्यालो नेपाल पार्टी, त्यस पछाडि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, यी पार्टीहरू सबै मिल्नुपर्छ भनेर जनताहरूले पनि अपेक्षा भने गरेका छन् साथीहरू। तर यो सिद्धान्त र विचार नमिल्नेसँग हाम्रो पार्टी एकता हुँदैन भन्ने किसिमले पनि हर्क साम्पाङले भने चाहिँ पार्टी एकता गरेका छैनन्। अरू भने पार्टी एकता गरेर निर्वाचनमा जाने भन्ने कुराहरू आइरहेको छ। अहिलेसम्मको कुराहरू यति आइरहेको छ हेर्नुहोस् है। अब त्यस पछाडि अब आजको खास विशेष भिडियोको विषय भनेको चाहिँ पछिल्लो समयमा के गतिविधि भइरहेको छ त, धरानका मेयर हर्क साम्पाङले के लेखिरहेका छन् त। धेरै स्ट्याटस लेख्ने नेता हर्क साम्पाङै हुन्। त्यसो भएको कारणले गर्दा पनि छिनछिनमा अपडेट आइरहेको हुन्छ र देशमा के भइरहेको छ, विदेशमा के भइरहेको छ र चाहिँ जनतालाई कस्तो किसिमको चाहिँ सूचनाहरू प्रभाव भइरहेको छ भन्ने कुरा हेर्नको लागि सिधै हर्क साम्पाङको पोस्टमा जाने हो भने पोस्ट आइरहेको हुन्छ। रवि लामिछानेको पनि पोस्ट खासै आउँदैन, कुलमान घिसिङको पनि पोस्ट त्यति धेरै आउँदैन, यता चाहिँ बालेन शाहको पोस्ट पनि त्यति धेरै आउँदैन। खैर हर्क साम्पाङको पोस्ट भने छिनछिनमा आउँछ र धेरैजनाले हर्क साम्पाङको बारेमा भिडियो पनि बनाइरहेका हुन्छन्। त्यसर्थ मैले पनि नेपालको पछिल्लो समयमा भइरहेका सामाजिक सञ्जालमा आइरहेका गतिविधिहरूलाई कस्तो ढङ्गबाट चाहिँ अगाडि बढिरहेको छ विषयहरू भन्ने सन्दर्भमा सुसूचित गराइ नै रहेको हुन्छु। र अब अघि भनिहालेँ, मेरा विरोधीहरू अरू कुरामा त कमजोरै हुन्, हिसाब गन्तीमा पनि अति कमजोर, यति कमजोर छन् भन्ने मैले सोचेको थिइनँ। खासमा त्यो दिन मैले 121वटा होइन 133वटा स्ट्याटस लेखेको थिएँ, खोइ त गन्न जानेको भनेर उहाँले लेख्नु भएको छ हेर्नुहोस् है। अब त्यस पछाडि अब उहाँको पोस्टहरू यहाँदेखि म चाहिँ नि अलिकति अगाडि बढ्छु। पछिल्लो समयमा के पोस्ट आएको छ भन्दाखेरि माटोलाई फोहोर सम्झनेहरूको कल्पना र कागज कति मोबाइलका स्क्रिनमा स्मृति समृद्धिले देशको वास्तविकता फेरिँदैन भनेर लेख्नु भएको छ हेर्नुहोस् है। माटोलाई फोहोर सम्झनेहरूको कल्पना र कागज अनि मोबाइलका स्क्रिनमा स्मृति समृद्धिले देशको वास्तविकता फेरिँदैन भन्न खोज्नु भएको छ। यो खासै धेरै मैले चाहिँ बुझिनँ साथीहरू, तपाईँलाई के लाग्छ के बुझ्नुभयो लेख्नुहोला। र तपाईँलाई मैले एउटा आग्रह पनि गर्दछु, तपाईँले यदि भिडियो प्रथम पटक हेर्दै हुनुहुन्छ भने पुरै हेर्नुहोला, बुझ्नुहोला, त्यस पछाडि मात्रै तपाईँले आफ्नो कमेन्टहरू राख्नुहोला साथीहरू, किनकि अब यो प्रसङ्गवश धेरै कुराहरू उठेको हुन सक्छन् र त्यो क्लिपहरूलाई काटेर गलत प्रचार प्रसार गरिएको पनि कति भेटिएको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि कसैसँग आग्रह पूर्वाग्रह होइन, कसैसँग विमति पनि होइन। राम्रो काम गर्ने जो जति पनि नेतृत्व छन्, चाहे पुरानो होस्, चाहे नयाँ होस्, चाहे पार्टीको होस्, चाहे स्वतन्त्र व्यक्ति होस्, ती सबै व्यक्तिहरूलाई एउटा सचेत नागरिकले साथ सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ र देशको लागि गलत निर्णय गरिँदैछ, जनता विपरीत, जनताको हक विपरीत निर्णय गरिँदैछ भने त्यसलाई एउटा सचेत नागरिकले खबरदारी पनि गर्न सक्नुपर्छ भन्ने आग्रह पनि गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि बिस्तारै हाम्रो फ्यामिली बढ्दै गइरहेको छ। सकारात्मक सोच र भावना राख्ने मान्छेहरूको एउटा चाहिँ यो एउटा हाम्रो जमात पनि बढिरहेको छ। तसर्थ त्यसो हुनाले तपाईँले चाहिँ सकारात्मक सोच राख्नुहुन्छ यदि तपाईँ भने तपाईँ रवि लामिछानेको समर्थक हुनुहोस्, चाहे बालेन शाहको समर्थक हुनुहोस्, चाहे कुलमान घिसिङको समर्थक हुनुहोस्, चाहे हर्क साम्पाङको समर्थक हुनुहोस्, यदि सबैजनाले गरेको राम्रो कामको समर्थक हुनुहुन्छ भने पक्कै पनि तपाईँ जोडिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र गलत काम गर्दैछ भने चाहे हर्क साम्पाङ होस्, बालेन शाह होस्, कुलमान घिसिङ होस्, चाहे रवि लामिछाने होस्, गलत काम गरिरहेको छ अथवा गलत निर्णयहरू भइरहेको छ उहाँहरूबाट भने त्यसमा खबरदारी पनि जनाउन सक्नुपर्छ। त्यो खालको साहस पनि सबैले राख्नुपर्छ र आफ्नो ओपिनियन सबैले राख्न पाउँछन्, स्वतन्त्र ढङ्गबाट जुनसुकै नागरिकले पनि राख्न पाउँछन्। किनभने कुनै न कुनै विषयमा, कुनै पनि विषयमा एउटा मान्छेले आफ्नो किसिमको धारणा बनाउन सक्छ, अर्को मान्छेले अर्को किसिमको धारणा बनाउन सक्छ, तर्क वितर्क हुन्छ, छलफल हुन्छ, त्यस पछाडि मात्रै चाहिँ के हो सही सत्य कुराहरू त्यस पछाडि मात्रै पत्ता लाग्छ। तसर्थ तपाईँले एकहोरो भन्दा पनि सबै कुराहरूलाई विचार बुझेर होइन, अनुसन्धान गरेर अध्ययन गरेर चाहिँ त्यो विषयमा बोल्नुभयो, विचार राख्नुभयो भने त्यो सबैभन्दा सान्दर्भिक हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु र त्यो कुराहरू भन्न पनि चाहेँ। र अब यहाँनिर चाहिँ 125औँ स्थापना दिवसको हार्दिक शुभकामना भनेर चाहिँ लेख्नु भएको छ धरानलाई, ह्याप्पी बर्थडे धरान भनेर लेख्नु भएको छ मेरो हर्क साम्पाङले आज मात्रै। यस्तै गरेर समानुपातिक बन्द सूची भनेको के हो भन्ने नै नबुझ्ने लाटाहरूलाई हार्दिक गाली गर्न मन लाग्छ भनेर लेख्नु भएको छ। अब अहिले समानुपातिकको चाहिँ सूचीबाट नाम हटाइयो अरे भन्ने खालको हल्लाखल्ला पनि आइरहेको छ र समानुपातिकमा चाहिँ नि आफ्नो मान्छेहरू छिराइयो, नातावाद कृपावादको कुराहरू भयो भन्ने कुराहरू पनि रहेको छ र क्षेत्रवाइज रूपमा चाहिँ आफ्नो क्षेत्रबाट धेरै समानुपातिक सिटहरू छिराइयो भन्ने कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अब यो समानुपातिक सिट के हो भन्ने विषयमा राजनीतिज्ञले नबुझ्ने भन्ने त कुरा होइन होला, बुझ्नु नै पर्ने हो, किनकि एउटा सर्वसाधारणलाई समेत अहिले समानुपातिक के हो भन्ने कुराहरूको थोरै हेक्का छ। तसर्थ राजनीति गर्छु र देशमा समानता कायम गर्छु र देशको यो परिस्थितिलाई सुधार्छु भनेर नेतृत्वमा आउन चाहिरहेका नयाँ अनुहारहरूले पक्कै पनि यो विषयमा बुझेका छन् र अब यो विषयमा बुझ्दा बुझ्दै पनि त्यस्तो किसिमको त्रुटि, त्यस्तो किसिमको गल्ती भयो भने चाहिँ अब त्यसलाई गल्ती भन्ने कि नियतवश भन्ने कि त्यो कुराहरू पनि विचार गर्नुपर्ने अवस्था हुन सक्छ है साथीहरू। यस्तै गरेर हिजो भानुचोकमा भएको कार्यक्रम चाहिँ हर्क साम्पाङ विरुद्ध बोल्नेहरूको सर्वदलीय कार्यक्रम जस्तो लाग्यो, जस्तो पो थिएछ भनेर लेख्नु भएको छ। अब यहाँ चाहिँ यो के लेख्नु भएको तपाईँले आफैले बुझ्नुहोला है साथीहरू। यस्तै गरेर अन्य कुराहरू हर्क साम्पाङले देश र संस्कृति जोगाउन अनि प्रविधिको विकास गर्न धरानमा रोपेको बिरुवाहरू देशको कुना कुनामा फैलिँदै ताप्लेजुङ मिक्वामा भव्य रूपमा सङ्गठन विस्तार भनेर यहाँनिर लेख्नु भएको छ। आम्चोक चौतारी भन्ने एउटा पेजबाट यस्तो किसिमको कुराहरू आइरहेको छ, हेर्नुहोस् है। अब अन्य कुराहरू हेर्दै जाँदा आफूभन्दा सानोलाई कुटेर कोही ठुलो बन्छ, नहुने कुरा, सन्दर्भ भेनेजुएला भनेर लेख्नु भएको छ। यो भेनेजुएलाको कुराहरू आइरहेको छ कि राजनीतिक रेभुलेसनको कुराहरू आइरहेको छ, त्यहाँ पनि धेरै कुराहरू आइरहेको छ। खैर अब यो विषयमा मैले अध्ययन गर्न पाएको छैन, आज अलिकति व्यस्तता पनि बढ्यो, मैले अलिकति सामाजिक सञ्जाललाई पनि हेर्न पाइनँ। तसर्थ सर आज मैले हर्क साम्पाङको पेजमा गएँ र आज के किसिमको कुराहरू आइरहेको छ भन्ने सन्दर्भमा उहाँको पछिल्लो समयमा पोस्टहरू हेर्दै गर्दाखेरि चाहिँ समसामयिक विषयमा पनि पोस्टहरू आइरहेको हुन्छ। तसर्थ आजको भिडियोमा चाहिँ सर र उहाँको चाहिँ लेटेस्ट पोस्टहरू के रहेको छ र कस्ता किसिमको विचारहरू सामाजिक सञ्जालमा आइरहेको छ भन्ने सन्दर्भमा तपाईँलाई मैले जानकारी गराउने कोसिस गरिरहेको छु। हर्क साम्पाङ लेख्नुहुन्छ, उदयपुर क्षेत्र नम्बर 1 मा श्री राजेश खिम्दुङलाई खटाएको छु है भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, राजेश खिम्दुङलाई चाहिँ उदयपुर क्षेत्र नम्बर 1 मा खटाएको कुरा उहाँले जानकारी दिनुभएको छ। हेर्नुहोस् है। अब अन्य कुराहरूले हेरौँ साथीहरू। धरानमा किन 6 लेन सडक बन्ने ढिलाइ भयो, नगर प्रमुख हर्क साम्पाङ कारण यस्तो बताए भनेर यहाँनिर दिइराख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले विकृति विसङ्गति विरुद्ध एकदम खुलेर बोल्ने नेताको रूपमा चाहिँ हर्क साम्पाङलाई लिइरहेको हामीले देखिरहेका छौँ। र प्रताप राई लेख्नुहुन्छ, संस्कृति पार्टी केन्द्रीय सदस्य मेरो प्रिय मित्र महेन्द्र पुनको नेतृत्वमा सुदूरपश्चिमको अभियानमा खोटाङ जिल्ला उपाध्यक्ष उमा चामलिङ राई बहिनी सहितको टिमलाई जाँदै हुनुहुन्छ, शुभयात्रा शुभकामना छ, जय माटो जय देश भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, विभिन्न स्थानीय तहहरूमा नेपालका विभिन्न कुना कन्दराहरूमा अहिले हर्क साम्पाङले आफ्नो संस्कृति पार्टीको चाहिँ के छ भन्दाखेरि सङ्गठन विस्तार गर्ने क्रममा गइराखेको कुराहरू र आफ्नो प्रतिनिधिहरू खटाइराखेको कुराहरू, यस्ता कुराहरू आइराखेको छ। तसर्थ अब अहिले पार्टीको कुराहरू गर्ने हो भनेदेखि नयाँ पार्टीहरू अलिकति चर्चामा रहेका छन् र पुरानो पार्टीहरू आफ्नो साख कसरी जोगाउने भन्ने ध्याउन्नमा देखिन्छन् साथीहरू। अब नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ 15-16 वटा पार्टीको एउटा चाहिँ त्यहाँनिर चाहिँ सङ्गठन भएको भन्ने खबरहरू पनि आइरहेको हामी हेर्न सकिन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले पनि मिल्ने अरे भन्ने हल्ला पनि यसो चाहिँ बजारतिर सुनिन्छ, सामाजिक सञ्जालमा देखिन्छ। वास्तविकता के हो, जो सञ्जालमा त्यतिकै कुराहरू आउँदैन, कसै न कसैले केही न केही सूत्र पाएरै लेखेको हुनपर्छ। तसर्थ म अहिले सञ्जालको कुरा गरिरहेको छु, आधिकारिकता त्यो पछिको कुरा हो, तर अहिलेको सन्दर्भमा सामाजिक सञ्जालमा ती विषयहरू, ती कुराहरू चर्चाको शिखरमा रहेको छ, चर्चाको जस विषय बनिरहेको छ। र अब नयाँ नयाँ एकातिर, पुरानो पुरानो अर्कोतिर हुने भन्ने खालको चाहिँ जुन एउटा आकलन पनि थियो त्यो पनि बन्न सकिरहेको अवस्था छैन, ताकि हर्क साम्पाङ पनि चाहिँ आफ्नो पार्टीको अडान लिएर, आफ्नो विचार लिएर अगाडि बढिरहेका छन् र उनले भनिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन के हो, मिसन के हो, योजना के हो, कार्ययोजना के हो, प्रक्रिया के हो भनेर सोधिरहेका छन् र उज्यालो नेपाल पार्टीको पनि उद्देश्य के हो भनेर सोधिरहेका छन्। हर्क साम्पाङले हर्कवाद भनेर चाहिँ अहिले घोषणापत्रमा ल्याएका छन् र उनले आफ्नो आफ्नो किसिमको चाहिँ छुट्टै किसिमको एउटा चाहिँ घोषणापत्रमा सार्वजनिक गरेका छन्, भिजन मिसनको कुरा गरेका छन् र आफूलाई लोकतान्त्रिक हुँ भन्ने पनि कुरा गरेका छन् र चाहिँ अब शिक्षा पद्धतिमा यो तरिकाले चेन्ज गर्छु, राजनीतिमा यो तरिकाले चेन्ज गर्छु, अथवा चाहिँ नेपालको चाहिँ उद्योग क्षेत्रलाई यसरी लान्छु, होइन, विभिन्न किसिमले चाहिँ आफ्नो चाहिँ एउटा घोषणापत्र सार्वजनिक गरिसकेका छन् हर्क साम्पाङले। तर राष्ट्रिय स्वतन्त्र पार्टीको के हो, चाहिँ उज्यालो नेपाल पार्टीको के हो भनेर फेरि प्रश्न गर्दै हिँडिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि नयाँ नयाँ पनि एक हुन सकेनन्, अब पुरानोहरू एक हुँदैछन् भनिसके पछाडि भोलिको दिनमा हाम्रो चाहिँ नेतृत्व, आफ्नो सरकार अथवा सत्ता भोलि कसको हातमा पुग्ला भन्ने पनि बडो चाहिँ रोचक र कौतूहलताको विषय पनि रहेको छ। कि पुरानो सबै राजनीतिक दल एक ठाउँमा आयो भने पक्कै पनि उनीहरू नै जालान् भन्ने पनि एउटा आकलन छ। फेरि चाहिँ के छ भन्दाखेरि अब जनता बुझिसकेका छन्, सचेत भइसकेका छन्, एकचोटिलाई नयाँहरूलाई अगाडि बढाउँछन् जनताले भन्ने पनि फेरि त्यो किसिमको तर्क वितर्क पनि हामी सुनिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि नेपालको राजनीति अहिलेको परिस्थितिलाई हेरेर ठ्याक्कै यसै हो भन्न सकिने अवस्था भने पक्कै पनि छैन। आफ्नो क्षेत्रबाट आफ्नो चाहिँ पहुँच पुग्दो राजनीतिक दलहरूले आफू कसरी अगाडि बढ्ने र भोलि सत्तामा कसरी पुग्ने भन्ने सन्दर्भमा धेरै चाहिँ क्रियाकलापहरू गरिरहेको र धेरै चाहिँ गृह कार्य गरिरहेको पनि हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि नयाँ नै सत्तामा पुग्छ, सरकारमा पुग्छ र चाहिँ नयाँले आफ्नो किसिमको नै भिजन अनुसार अथवा आफ्नो किसिमले चाहिँ भोलि कानुन तर्जुमा गर्ने, होइन, त्यस पछाडि कार्यान्वयन गर्ने जस्ता कुराहरूको पनि एउटा किसिमको सम्भावना छँदैछ। र चाहिँ नयाँहरू फेरि चाहिँ सबै मिलेर जाने भन्ने कुरामा पनि जनताले अपेक्षा गरेकै छन्। भोलि त्यो नहोला भन्न पनि सकिने अवस्था छैन। र पुरानोहरू पनि कसरी हुन्छ आफ्नो साख जोगाउने र चाहिँ जसरी पहिला सत्ता चलाएको थियो त्यसरी नै फेरि त्यो ठाउँमा पुग्नको लागि पनि चाहिँ विभिन्न किसिमको सङ्गठनहरू भइरहेको, विभिन्न किसिमको मिलेमतो भइरहेको कुराहरू पनि सञ्जालमा आइरहेको छ। खैर केही छैन, अब देशमा कसरी परिवर्तन छ, निर्वाचन पछाडि कसले कति सिट ल्याउँछ त्यो कुराले निर्केल गर्छ, को सत्तामा जाने को बाहिर बस्ने भन्ने कुराहरू भोलि त्यो पक्कै पनि आइ नै हाल्छ। तर अहिलेको सन्दर्भमा भने यो एकदमै चर्चाको विषय बनिरहेको छ। हर्क साम्पाङ लेख्छन्, कति बाइक मात्रै कुदाउनु, म बाघ हुँ भन्दै जङ्गी गर्जिँदै आउनेहरूलाई नि घोडा कुदाई कुदाउनु पर्यो नि भनेर यस्तो किसिमको चाहिँ फोटो यहाँनिर सेयर गर्नुभएको छ। हेर्नुहोस् त, बडो इन्ट्रेस्टिङ छ है हर्क साम्पाङको पोस्टहरू, कमेडी कमेडी पनि हुन्छ कहिलेकाहीँ, होइन, कहिलेकाहीँ रमाइलो पनि हुन्छ। यस्तै गरेर तपाईंप्रति मेरो सम्मान झन्झन बढ्दै गएको छ गिभिना मगर भनेर चाहिँ नि आएको छ र यसलाई रिपोस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। हेर्नुहोस् है, यस्तै गरेर आफूलाई अभियन्ता ठान्छ, सानोतिनो भ्रष्टाचार गर्नेको विरोध गर्छ, तर देशै सिद्ध्याउने एमसिसी गर्ने दलाल, विदेशी दलाल र आमा बेचुवाहरूको चाहिँ विरोध गर्दैन, नयाँ नयाँ मिल्नुपर्छ भन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, तर हर्क साम्पाङ कुनै पनि हालतमा मिल्दिन भन्ने उहाँको तर्क रहेको छ। चुनाव गराएर लोकतन्त्र स्थापनाको बाटोमा नलाग्ने हो भने भेनेजुएलाको स्थिति नेपालमा आइपुग्छ भनेर हर्क साम्पाङले यस्तो पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर उहाँको पोस्ट त धेरै नै आउने गर्छ साथीहरू, किनभने छिनछिनमा पोस्टहरू आइरहन्छ। 133वटा पोस्ट त आयो भन्नुहुन्छ, त्यसो हुनाले गर्दा पनि उहाँको पोस्टमा केही न केही चिजहरू आइ नै रहेको हुन्छ। यहाँ लेख्नु भएको छ, सोमबार 2082 9 महिना 19 गते ढुङ्गा बोकियो। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्यमा सहभागी सम्पूर्ण श्रमदाताहरूसँग नाच्दै बोकियो। देशको नेतृत्व लिन्छु भन्दै तारे होटलको बन्द कोठाहरूमा सपना देख्नेहरू भन्दा फरक छु म। यो देशमा थोरैमा 1 करोड श्रमदाता बनाएर बृहत बृहत श्रमदान गर्ने मन छ मेरो। मेरो चाहना यो देश स्वाधीन बनाउने हो। स्वाधीन देशको कल्पना तब मात्र सम्भव हुन्छ जब हामी आफै श्रम गर्न अघि सर्छौँ। यो देशको हितको लागि मैले आफ्नो लागि नभएर देशको लागि जति श्रमदान गरे त्यति श्रमदान नेपालमा मात्रै होइन, संसारमै कसैले सायदै गरे होलान्। सार्वजनिक पदमा बसेर मैले श्रमदान गर्दा मलाई अनेक परिका अपमान गर्नेहरूको भिड ठुलै छ, तर केही छैन। उनीहरूलाई एक न एक दिन मैले भन्न र गर्न खोजेको देशभक्ति थाहा हुनेछ, बुझ्नेछन्। अजम्बरी कोही छैनौँ हामी, सबै मरेर जाने नै हो, तर बाँचुन्जेल असल काम गरौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। इतिहासमा कहिल्यै नमेटिने नाम लेखिएको छ श्रमदानको। पसिनाले लेखेको यो इतिहास मेट्न सक्दैन कसैले। हाँस्दै र नाच्दै दिनभरि कठोर श्रमदान गर्ने श्रम संस्कृतिको चलन सधैँभरि रहोस्। श्रमदानको यो बाटो बनाउन सजिलो थिएन, तर अब यो बाटो पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म फैलिएको देख्दा खुसीले आँखा रसाउँछन् मेरा। कुनै दिन श्रमदाताको टिसर्ट लगाउँदा खिसी टिउरी गर्नेहरूको कारण अपमानित बन्न नपरोस् भनेर गर्मी महिनामा समेत टिसर्ट ढाक्न ज्याकेट लगाएर आउँथे श्रमदाताहरू। आज पुसको जाडोमा समेत श्रमदाताको टिसर्ट देखाएर लाउन ज्याकेट लाउँदैनन्, टिसर्ट मात्रै लाएर आउँछन्। पहिले पहिले सुरुवाती दिनमा श्रमदान गर्न आउँदा कसैले खिसी गर्छन् कि विरोध पो गर्छन् कि भन्दै लुकेर आउँथे श्रमदाताहरू। तर हिजो आज गौरव सगौरव श्रमदाताको टिसर्ट लगाएर श्रमदानको गीत गाउँदै श्रमदान गरेको देख्दा मैले गरेको सङ्घर्षमा म एक्लो छैन अब भनेर देख्न र बुझ्न पाउँदा हर्षका आँसुहरू आउँछ, भावुक बन्छु। आखिर यो देश एक्लोको होइन, म जस्ता करोडौँ देशहरूको देशभक्तहरूको हो भन्ने विश्वास मनमा लिएर अनेकौँ हन्डर खाँदै मैले सुरु गरेको श्रम संस्कृति आज फैलिएको देख्दा खुसीले रुन्छु कहिलेकाहीँ। गर्मी हामीले जे दुःख र विदेशी भूमिमा जस्ता अपमान भोग्यौँ त्यो हाम्रो सन्ततिले कहिले भोग्न नपरोस् भन्नका खातिर गरिएको यो दुःख आफैमा अति महान छ। देश बनाउने हातहरू र देश बचाउने साथहरूलाई करोडौँ सलाम छ मेरो एक श्रमदाता भनेर यसरी निकै नै लामो पोस्ट गर्नुभएको छ साथीहरू। ल, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, हर्क साम्पाङको मनै रुवाउने पोस्ट आएको छ। हेर्नुहोस् है, देश बनाउनको लागि र आफ्नो भावी सन्ततिले यस्तो किसिमको दुःख भोग्न नपरोस् भन्नका खातिर हर्क साम्पाङले के के गरे भन्ने सन्दर्भमा यसरी चाहिँ नै पोस्ट आएको छ। अब यो पोस्टलाई तपाईँले कुन रूपमा लिनुहुन्छ साथीहरू, आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु र आजको यो पोस्ट अथवा आजको यो भिडियोको विषयबाट बिदा हुन्छु। र आज उठेका विषयहरू कस्तो लाग्यो र मैले अघि सुरुमा लागेको थिएँ नेपालको सन्दर्भमा अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा आएका अनुहारहरू हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल अथवा चाहिँ रवि लामिछाने छन्। यी मध्ये सबैभन्दा उत्कृष्ट र देशको लागि भोलि नेतृत्व गर्न सक्ने अब्बल नेता तपाईँलाई को लाग्छ, यो विषयमा आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै र आज उठेका विषयप्रतिको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने अनुरोध गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। अन्तिममा च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध सहित आजको भिडियोबाट बिदा हुन्छु। सबैको जय होस्, नमस्कार।